नमस्कार, हरि ओम। आदरणीय सज्जनवृन्द, गएको भिडियोमा मैले हजुरहरूलाई 7 प्रकारका हातहरूको बारेमा भनेको थिएँ। हातहरूको गठन र बनोटका आधारमा संसारभरिका मानिसहरूका हातहरूलाई 7 भागमा विभाजन गरिएको छ। 1 नम्बरमा निकृष्ट हात, दोस्रो वर्गाकार हात, तेस्रो चमसाकार हात, चौथो आदर्शवादी हात, पाँचौँ दार्शनिक हात, छैटौँ कलाकार हात र सातौँ मिश्रित हात। अब म हजुरहरूलाई यी सातैवटा हातहरूको बारेमा व्याख्या गर्न चाहन्छु र हजुरहरू सबैले यी हातहरूमध्ये आफ्नो हात कुन नम्बरमा पर्दछ, कस्तो प्रकारमा पर्दछ, त्यसका आकार बनावट र ती आकार बनावट भएका हातहरूका मानिसका स्वभावका आधारमा यहाँ छोटकरीमा विश्लेषण गरिएको छ। 1 नम्बर निकृष्ट हात। यो हात विशेष गरी ठुलो, बाक्लो, मोटो, भद्दा खालको हात हुन्छ। औँलाहरू छोटा छोटा हुन्छन्। यो हात भएका मान्छेहरूको औँलाहरू अलि फाटिएका खालका हुन्छन्। नङ पातलो हुन्छ। कुरा बुझिबक्स्यो नि? हत्केला ठुलो, नङ छोटो, एकसरी के अरे औँला छोटो, नङ पातलो। प्राय पशुहरूको हात यस्तो हुन्छ भनेर बताइएको छ। यस्ता हात भएका मान्छेहरूलाई रसरङ्ग मन पर्दैन। यिनीहरू विरसिला हुन्छन्। दया, माया, करुणा जस्ता संवेदनाहीन यी मान्छेहरू हुन्छन्। चतुरता पाइँदैन यो मान्छेमा। यो मान्छे एकोहोरो खालको हुन्छ। परिश्रमी, कस्तो परिश्रमी भन्दा मानसिक भन्दा पनि शारीरिक परिश्रममा यो मान्छेको ध्यान हुन्छ। प्रायः जसो भारी बोक्ने, ज्यामी काम गर्ने आदि यस्ता यस्ता हात निकृष्ट हात अन्तर्गत पर्दछन्। 2 नम्बरको हात रहेको छ वर्गाकार हात। यो वर्गाकार हातको आकार कस्तो हुन्छ त भन्दाखेरिमा नाडीनेर अथवा औँलाका जरातिर तथा औँलाका पारिपट्टिनिर चाहिँ 4 कुना परेको हुन्छ। वर्गाकार भन्ने बित्तिकै चार कुनावाला भन्ने बुझ्नु पर्दछ। नाडीनेरी चौडा चाहिँ नि चौडा हुन्छ, 4 कुना हुन्छ। औँलाको जरातिर पनि 4 कुना हुन्छ अथवा औँलाको पारिपट्टितिर पनि 4 कुना परेको हुन्छ। त्यसै गरिकन नङहरू ससाना, औँलाहरू ससाना र चारपट्ट चटक्क परेको हुन्छ। यस्ता खालका मान्छेको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दा समयको पक्का हुन्छन् यिनीहरू, इमान्दार हुन्छन्, कर्तव्यपरायण हुन्छन्, अनुशासित, संस्कारयुक्त, तार्किक हुन्छन्। नक्कली र झुट कुरा यस्ता मान्छेहरूलाई मन पर्दैन। कुरा बुझिरहेको छैन? यस्ता मान्छेहरू कृषि, वाणिज्य आदि विधामा अभिरुचि राख्नेवाला हुन्छन् र सफलता पनि प्राप्त गर्दछन्। 3 नम्बरको हात रहेको छ चमसाकार हात। यो हात भनेको कस्तो हो भने औँलाको जोड्नीमा वा नाडीनेर चाक्लो, औँलाका टुप्पा चाहिँ डाक्टरको चम्चा जस्तो यस्तो हुन्छ र अलि साह्रो हात भएको हुन्छन् यिनीहरू। यिनीहरू चमसाकार हात भएको मान्छेहरूको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा चारैतिर भौतारिने खालका, छिटै नै उत्तेजित हुने, हैन, कुनै पनि कुराले प्रभाव पारिहाल्ने यिनीहरूलाई, परिश्रमी पनि हुन्छन्, काम गर्ने क्षमता यिनीहरूमा उच्च हुन्छ, धेरै काममा हात हाल्छन् तर स्थिर हुँदैनन् यिनीहरू, कुनै पनि एक काममा स्थिर हुँदैनन्। यस्ता मान्छेहरू प्रायःजसो अनुसन्धाता, इन्जिनियर, कारिगर, कलाकार, डाक्टर, साहित्यकार आदिको हात चमसाकार हात हुन्छ। 3 नम्बर मतलब अब चौथो नम्बरमा मैले हजुरलाई आदर्शवादी हातको बारेमा बताउन गइरहेको छु। आदर्शवादी हात हेर्दामा सबभन्दा राम्रो हात हो, एकदम राम्रो हात, चट्ट मिलेको हात हुन्छ, आकर्षित हात। तर भाग्यमा चाहिँ यो हात भएका मान्छे अलिक कमजोर हुन्छन्। यिनीहरू धार्मिक भावनाका हुन्छन्। कुरा बुझिरहेको छैन? यिनीहरू चाहिँ नि धार्मिक भावनाका हुन्छन् यिनीहरू। यो हातको बनावट साँगुरो हुन्छ, लाम्चो र नरम हात हुन्छ। यो नरम हात, औँलाहरू पनि लाम्चा लाम्चा हुन्छ। अनि हजुरको कस्तो हुन्छ त भन्दाखेरिमा तलबाट माथितिर टुप्पा, औँलाका टुप्पातिर पातलिँदै गएको हुन्छ। नङ पनि चट्ट मिलेको, कागजी बदामको रङ्गको नङ हुन्छ यिनीहरूको। अब यो आदर्शवादी हात भएका मान्छेको स्वभाव चाहिँ विनम्र, शान्त चित्तका, धार्मिक भावना भएका, अरूमाथि छिट्टै नै विश्वास गरिहाल्ने, अनि त्यसपछि सुन्दरता मनपर्ने, हैन, विलासी जीवन मनपर्ने हुन्छ यिनीहरूलाई। टाइम टेबलमा चाहिँ यिनीहरू चल्न सक्दैनन्, टाइमको चाहिँ बेपरवाह हुन्छ यिनीहरू। अनि उपदेश दिनमा मन पराउँछन्, कुरा बुझ्नु भएन के? कुनै हालतमा पनि यस्ता मान्छेले व्यापार गर्नु हुँदैन, फसिहाल्छन्, डुब्छन् यिनीहरू। त्यस कारणले आदर्शवादी हातले व्यापार गर्नु हुँदैन। आउनुहोस्, पाँचौँ नम्बरको हात छ दार्शनिक हात। यो दार्शनिक हात भएका मान्छेहरूको हात कस्तो हुन्छ भने बनावट चाहिँ केही कोण परेको, लामो हात, औँलाहरू पनि लामा लामा, तर औँलामा स्पष्ट हाडहरू देखिने खालको, हड्डी नै देखिने खालको हुन्छ। औँलामा गाँठो, यो गाँठो छ नि, औँलाको गाँठो चाहिँ हल्का उक्सी माथि उठेको र नङ लामा लामा भएका हुन्छन् यिनीहरू। यिनीहरूको स्वभावमा कस्तो भनेर बताइएको छ भने मानवताको उच्चतम विचार बोकेका हुन्छन् यिनीहरू। धन सम्पत्तिप्रति मोह भङ्ग भएको हुन्छ। आफूहरूलाई सदैव उच्च ठान्ने, शान्त गम्भीर स्वभाव, चिन्तनशील, सतर्क र सावधान, अध्ययनशील, धैर्यवान हुन्छन् यिनीहरू। सत्यको खोजीमा अनवरत रूपमा लागिरहने यस्ता खालका स्वभाव भएका दार्शनिक हात भएका मानिसहरू हुन्छन् भने छैटौँ नम्बरमा रहेको छ कलाकार हात। कलाकार हात मध्यम श्रेणीको हात हो, मिडियम साइज हुन्छ यिनीहरूको हात। तलदेखि माथितिर पातलिँदै गएको हात, औँलाका फेद अलिक पुष्ट हुन्छ, माथितिर सानो सानो हुँदै जान्छ। त्यसै गरिकन नङ भएको भाग तिखो हुन्छ र चोसो परेको हुन्छ। अनि अत्यन्त नरम हात, रबर जस्तो हात हुन्छ यिनीहरूको। कलाकार हात भएका मान्छेको स्वभाव कल्पनाशील, भावुक, रसिक, भोग होइन, भोगी होइन, भोग विलासमा अभिरुचि, तर काम गर्नमा यी हात भएका मान्छे साह्रै अल्छी हुन्छन्। सुख सुविधा खोज्ने, अधैर्य, शिक्षा दीक्षामा खासै होइन उन्नति नगर्ने, अनि चिटिक्क पढ्न आकर्षक बन्न मन पर्ने, भ्रमणशील हुने यिनीहरू, अनि यिनीहरूको भावना चाहिँ परिवर्तनशील भइरहने यी मान्छेहरू प्राय कलाकार बन्न रुचाउँछन् भने अन्तिम सातौँ नम्बरको हात रहेको छ मिश्रित हात। यो मिश्रित हात चाहिँ आकार प्रकारले छ्यासमिसे हुन्छ, कुरा बुझ्नु भएन। त्यस कारण यो हात, यही मिश्रित हात चाहिँ यही नै खालको हात हो भन्नलाई कठिन छ, बुझ्न गाह्रो छ। औँलाहरू पनि यिनीहरूको छ्यासमिस नै हुन्छ है। स्वभाव कस्तो छ भन्दा अब यिनीहरू गुण र दोषहरू पनि यिनीहरूको मिश्रित नै हुन्छ। परिस्थिति अनुसारको मनस्थिति बनाउँछन्, कहाँ के गर्नुपर्ने हो ट्याक्क त्यहाँ त्यो प्रत्युत्पन्न मति लगाइहाल्छन् र ठ्याक्कै काम गरिहाल्छन्। भन्छ नि जता मलको उतै ढल्को भन्छन् नि, हो त्यस्तो हुन्छ यो मिश्रित हात भएका मान्छेहरू। यिनीहरूमा चातुर्यता हुन्छ, तर त्यो चतुरता यिनीहरूको समयमा यिनीहरूले प्रयोग गर्न सक्दैनन्, काम गर्न सक्दैनन्। गफाडी हुन्छन्, गफले संसार हाँक्छन् यिनीहरू। यदि तर यिनीहरूको मस्तिष्क रेखा चाहिँ लामो बनेको रहेछ, कुन हो मस्तिष्क रेखा म बताउँला। मस्तिष्क रेखा चाहिँ यिनीहरूको लामो भएको रहेछ भने त यिनीहरूले जुनसुकै काममा पनि सफलता हात पार्दछन्। अब असम्भव र कठिन भन्ने कुरा यिनीहरूलाई केही पनि लाग्दैन, जुनसुकै काम पनि यिनीहरूले फत्ते बनाएरै छोड्छन्। यिनीहरू मानसिक र शारीरिक दुवै क्षेत्रमा राम्रो क्षमता भएको, बुद्धि, चातुर्यता, कूटनीति, राजनीति यी सबै क्षेत्रमा यी मिश्रित हात भएका मान्छेहरू अब्बल हुन्छन्। हजुरहरूलाई मैले 7 प्रकारको हातको बारेमा बताएँ। हजुरहरूलाई विशेष गरी अझ यो चाहिँ अलिक विशेष गरी भनिदिनु भएको भए हुन्थ्यो भन्ने लागेको भए फेरि कमेन्ट गर्नुहोला। अब म हजुरहरूलाई यसपछि यो हातहरूको व्याख्या गरिसकेपछि अब म हजुरहरूलाई हत्केलाको बारेमा र त्यसपछि औँलाहरूको प्रकारको बारेमा पनि अब अर्को भिडियो लिएर आउनेछु। र मेरा भिडियोहरू हजुरहरूले सेयर गरिदिनु होला, पेजलाई फलो गरिदिनु होला। म हजुरहरूलाई अब एक एक गरिकन प्रत्येक रेखा, कुन कुन रेखाको नाम के हो र कुन कुन रेखाको काम के हो सबै सबै बताउनलाई तुरुन्तै म अर्को भिडियो पार्ट 3 लिएर आइहाल्छु। हजुरहरू कृपया प्रतीक्षा गर्नुहोला। हरिओम।